त्यो पनि गयो नि। आम्मै। हेर त अन्त।
यो घर उडाएर नि परालो।
यहाँको सामान चाहिँ उडेर फेरि तल्लो घरमा गएको छ।
है।
त्यो घरलाई पनि निकै ड्यामेज गरेको छ।
ए, निकै भएको रहेछ त है। ए हजुर, सब ए आमा।
बस्यो हो।
अँ। ए, यहाँनिर। यहाँ मेमे बस्नुहुन्थ्यो ए।
हो, यो अगाडि डल्लै थियो घर, यो तल पनि गएको होला।
हजुर, अन्त ए।
यहाँ अगाडिकोहरू केही छैन।
सँग अहिले सोर्साले निवासी हुनुहुन्छ है, प्रकाश तामाङजी हुनुहुन्छ है। आज यहाँनिर सोर्साले पनि धेरै क्षति भएको रहेछ। के के चाहिँ भएको छ तपाईँको उयसमा चाहिँ?
मेन यहाँनिर एउटा शिरीषको ठुलो रुख थियो, त्यो रुखले चाहिँ लडेर एउटा अल्टो गाडी काचाकुचुकै भएको छ।
हजुर।
त्यसको साथसाथमा त्यो घर पनि ड्यामेज भएको छ र एउटा ठुलो हावाले यहाँनिर हाम्रो सन्तोष तामाङको घर उडाएर यहाँ तल लगेको छ र यहाँ हाम्रो देवी सिंहको अगाडि यहाँ घरै थियो, त्यो पनि लगेको छ।
हजुर।
अन्त यहाँ तल दुई तिनवटा निकै नै ड्यामेज भएको
निकै नै ड्यामेज भएको छ भनेपछि सोर्सालेमा चाहिँ एकदमै ज्यादा नै भएको रहेछ है।
एकदमै बाटोहरू सबै ब्लक छ।
हजुर।
र सबै अब रथलिङ्गै बनाइदिएको छ।
हजुर हजुर।
रथलिङ्गै। अन्त यहाँनिर हाम्रो यहाँ वाङछेन तामाङ बुद्धराज सरको पनि अलिकति लगेको छ।
हजुर। हजुर। ए, के भन्नु चाहनुहुन्छ अब
अब यो चाहिँ के भन्नु चाहन्छु भने अब यो हाम्रो नगरपालिका चेयरम्यान हजुर र हाम्रो जिटिए उहाँहरूले चाहिँ यसो आएर यसलाई अब कसो हुन्छ के हुन्छ यसो संरक्षण गरिदिन्छ क्या भन्ने चाहिँ आशामा बसिरहेको छौँ हामी सबै।
हजुर। हुन्छ।
र हामीले सबैलाई रिपोर्ट पनि दिइसकेको छौँ।
दिइसक्नुहुन्छ। हुन्छ।